भएको कुरा गर्दा पनि पाप हुन्छ। कहाँ लुकाकी छेस् त्यो सक्कली सुन? खुरुक्क निकाल, नत्र राम्रो हुँदैन।
मैले हिजै भनेको होइन, भाउजूले नै चलखेल गरेको हो भनेर।
हिजो आमा छोरीले कसम खान्छु भन्दाखेरि तिम्रो बाउ छोराले के भनेको थियो बिर्सिस?
त्यही त भनेको, उसकै इसारामा चल्नुपर्ने हामी।
राम, लिएर आउनुस् तामा, पितल, तुलसी, म छोएर कसम खान तयार छु।
मामु सुन लाउनु न क्या, कस्तो नराम्री देखिनु भएको छ।
यही नराम्रीले जन्माएकी छोरी होइनस् र? खै त म नराम्री भए पनि मेरी छोरी कति राम्री छे होइन र?
मैले के भने त, भरे फोन गरेपछि दिन्छु बोल्नु भनेको सुन्नु भएन, घाँडो बुढी। त्यसो भए त भनिहाल्छु नि मेरो छोरालाई।
बाटोमा जो जोलाई भेट्छेस् सबैलाई हाम्री भाउजूले सक्कली सुन बेचेर खाइछे भनेर बुइ बुइ पार्दे।
तपाईँ छोरी पढाएर घरमै बस्नुहोस्। दुई होइन भने तपाईँ भोलि नै सहर जानुहोस्, काम खोजेर गर्नु कि भाइसँग मिलेर विदेश जानुहोस्। भन्नुहोस् के गर्नुहुन्छ?
बाबा कहाँ जान लाग्नु भएको झोला बोकेर?
राम, केही सल्लाह नगरी झोला बोकेर कहाँ हिँडेको त? फेरि केही पनि खाएको छैनस्।
म सबैको वचनले अगाइसकेँ बाबा, तपाईँहरू राम्रोसँग बस्नुहोला।
बाबा ममुसित किन नबोलिकन जानुभएको? ममुले गाली गर्नुभयो हो?
कति न टाढै जान लागो जसरी के को पिलपिलो, खुरुक्क नगएर।
आमा, तपाईँ चिन्ता नगर्नुहोस्, अब जबसम्म तपाईँको इच्छा पुरा हुँदैन तबसम्म म यो घरमा फर्केर आउँदिनँ।
घाँस काट्न नगरे के को कुकुरको मुत बगाएर बसिरहेको होला? बुढा मरेको हो र कमाउन गएको होला नि।
राम र सीता आज पहिलोचोटि छुटिँदैछ, त्यही भएर रोको होला नि। रुनु दे धोको पुगुन्जेल।
दाजुभाइ हुनु त तिमीहरू जस्तो एउटा परिवारसँग छुटिनु पर्दा रुँदै गएको छ, अर्को पछाडिबाट ताली बजाइरहेको छ। होइन ए कुमार, तँलाई हामीले यस्तै संस्कार सिकाएका थियौँ भन त।
बाबा पनि कस्तो कुरा गर्नुहुन्छ, दाइ सहर गयो भन्दैमा हामी पनि स्याल कराए चाहिँ झ्याउ झ्याउ हुनु त।
खै कुन्नी, जेठो छोराको त्यस्तो माया लागेको भए सँगै गए हुन्थ्यो, हामीले बाटो छेकेको छैनौ के रे?
त्यस्तो नभन्नु न आमा, फेरि बाबा पनि रुँदै जान बेर लाउनुहुन्न। जेठा छोरा बुहारी भनेको आफ्नो ज्यानभन्दा नि प्यारो मान्नुहुन्छ।
हेर छोरी, तेरो पनि यस्तो दिन नआउला भन्न सकिन्न, किनकि त पनि अर्काको घरमा पुग्ने जात हो। कस्तो सासु नन्द पर्ने हो, बा लोग्ने नै जाँड खाएर श्रीमती पिट्ने पर्ने हो कि के थाहा।
तपाईँ जस्तो हुतियार श्रीमान हुनुभन्दा त नहुनु नै राम्रो हो। दिनरात बुलेर खाएको छ, दुई पैसा कमाउन जाउँ भन्ने सोच छ तपाईँको दिमागमा? साहुले दिनदिनै आएर धम्की दिएर जान्छ, यो कुरा थाहा छ तपाईँलाई? आमाले भनेको कुरा पनि ठिकै हो। सधैँ श्रीमतीको पुछार बनेर हिँड्दैमा जिन्दगी चलाउन सकिन्छ? बुवा आमाले भनिराख्नु भएको छ पैसा कमाउन जा भनेर, तपाईँले सुन्नु भएको छ? कसको लागि भनेको? तपाईँको लागि भनेको होइन? होइन भने तपाईँ भोलि नै सहर जानुस्, काम खोजेर गर्नु, कि भाइसँग मिलेर विदेश जानुस्। भन्नुहोस् के गर्नुहुन्छ?
राम, कहाँ हिँडेको रुँदै? फेरि झोला नि बोकेको छस्।
खै ठुली आमा, अब हिँड्दै जाँदा कहाँसम्म पुगिन्छ हेरौँ।
होइन, के भन्छ यसले? घरमा झगडा भएर हिँडेको हो र यस्तो कुरा गरे तैँले?
के गर्नु ठुली आमा, सबैको राम्रो हुन त आफूसँग टन्न धन सम्पत्ति हुनुपर्दो रहेछ, नत्र भने अरू त त्यस्तै हो। आफ्नै जन्म दिने आमा र आफ्नै श्रीमती त टाढिनु खोज्दो रहेछन्। त्यसैले जबसम्म सबैको खुसी किन्न सक्दिनँ तबसम्म म यो गाउँमा फर्केर आउँदिनँ।
के गर्छस् त बाबु, तेरो भाग्य नि यस्तै छ। सीता त त्यस्ती थिइन, के भनी र त्यसले?
केही भनेको छैन ठुली आमा। ल अहिले म जान्छु, हजुर राम्ररी बस्नु है। अरू त के भन्नु खै।
अनि तैँले झोला बोकेर त हिँडिस् बाबु, कहाँ जान्छस्? खर्च बोकेको छस् कि छैनस्?
के को खर्च हुनु नि ठुली आमा, अब यसरी नै हिँड्दै जान्छु। कसैले बाटोमा दया गरेर दियो भने हात थापेर खानु पर्ला, नत्र पानी पिउँदै हिँड्नु पर्ला।
कहाँ त्यसो भनेर हुन्छ त राम, यसो बाटो खर्च त बोक्न पर्छ नि। मसँग होला 500 जति। म घरमा बस्नेलाई किन चाहियो र? ला लिएर जा खर्च।
पर्दैन ठुली आमा, तपाईँ आफै राख्नुहोस्। बुढी मान्छेलाई चिनी चियापत्ती किन्नु चाहिन्छ,
धेरै स्वाङ नपार है राम, म पनि तेरो आमा नै त हो नि। खुरुक्क राख, मलाई चाहियो भने बुहारीसँग मागिहाल्छु नि।
पर्दैन भन्दा गाली गर्नुहुन्छ, खै ल्याउनुहोस्। ठुली आमा, बेला बेलामा सीतालाई भेटेर सम्झाइदिनुहोस् है।
ल ल बाबु, भेटेको बेलामा सीतालाई सम्झाइदिउँला।
हस् ठुली आमा, अहिले म जान्छु है त।
ल ल बाबु।
अब पनि खेलमा साह्रै मजा आउने भयो। मैले जे सोचेको थिएँ आखिर त्यही भयो।
मैले तेरो अलिक कुरा बुझिनँ नि कुमार, के राम सहर गएको हो र?
सहर जाओस् या सडेर मरोस् मलाई कुनै मतलब भएन, तर दाई घरबाट निस्केर गएपछि मेरो मनमा छुट्टै खुसी पलाएको छ।
तेरो मात्र खुसी पलाएर भएन नि कुमार, मेरो पनि ब्याङ्कमा खाता खाली छ, यसो 2-4 लाख पूजा गर्नु पर्यो नि, होइन र?
हेर परबिन, एक घोगा मकै फलाउनको लागि एक दाना रोपेर 3 महिनासम्म मलजल गर्नुपर्छ। अनि लाखौँ पैसा तैँले भन्ने बित्तिकै तेरो खातामा पूजा हुन्छ?
मेरो पछि पछि हिँड, मैले जे भन्छु त्यो गर्न तयार हो। अनि बल्ल मेरो सपना तेरो खाता सबै पूजासँगै पुरा पनि हुन्छ। कुरा बुझिस्?
ठिकै छ, म तेरै पछि लागेर हिँडौँला, किनकि बाउ जति नै सम्पत्तिवाला भए पनि छोरालाई बाउको सम्पत्तिले कहिल्यै पुग्दैन भन्ने उखानै छ। त्यही भएर पैसा कमाउनको लागि म जे पनि गर्न तयार छु।
हो, अहिले पनि कुरा राम्रो गरिस्। अब हामीले केही समय सङ्घर्ष गर्नुपर्छ। हिँड्छौँ।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी। उड्न खोज्दा दुनियाँको बन्धनले बाँधिनी।
सीता, होइन यो मान्छे त रुएकी पो थियो त, के भयो फेरि?
केही भएको छैन दिदी, राम कहाँ पुग्नु भयो होला भनेर सम्झेर बसिरहेकी थिएँ, यत्तिकै आँसु झरेछ।
हे तिमी पनि मान्छे त हो रहेछौ, पैसा कमाउन गएको मान्छेलाई पनि काहीँ सम्झेर रुन्छन् त। भयो नरौ, पैसा कमाएर आइहाल्नुहुन्छ नि भोलि पर्सि।
खै दिदी, कसरी पो पुग्नुहुन्छ सहर? उहाँसँग खर्च थियो कि थिएन? मसँग अलिअलि थियो, त्यो पनि दिन भुसुक्कै बिर्सेछु।
यो कुरा चाहिँ मलाई पनि चित्त बुझेको छैन है सीता। पैसा कमाउन जा भन्ने अनि सहर जाने मान्छेलाई खर्च दिनु पर्दैन। धन्न मेरो सासूले बाटोमा भेटाउनु भएछ र आफूसँग भएको 500 रुपियाँ दिनुभएछ। के झगडा परेर गएको हो राम?
त्यस्तो झगडा त केही पनि होइन दिदी, हिजो बेलुका अलिअलि गाली गरिदिएको थिएँ, आज त बिहानै झोला बोकेर हिँड्नुभयो। पछि मलाई पनि नरमाइलो लाग्यो। हिजो मलाई के भयो कुन्नी, रामलाई पनि गाली गर्न पुगेँ। आजसम्म मैले नराम्रो केही भनेको थिएन, त्यही भएर रामले पनि साह्रै चित्त दुखाउनु भयो जस्तो छ।
तिम्रो गालीले मन दुखेको होइन रामबाबुको, आफ्नै आमा र बहिनीको व्यवहारले दिक्क मानेर हिँडेको हो। अस्ति मैले सोद्धा सुन फुकालेर राखेको छु भनेर मसँग झुट बोल्यौ। मैले सबै कुरा सुनिसकेको छु सीता। अब त अति भयो, कति सहेर बस्छौ? छोरी र बुहारीलाई छुट्याउने सासूलाई तह लगाउन सक्दिनौ? म भए त ती आमा छोरीलाई एकै ठाउँ बाँधेर सिस्नो पानीले झ्याम्का झ्याम हान्थे।
ए मेरो घरको हुलाकी तँ पो होस् होइन, तेरो बाउको हामीले के खाइदिएको छौ र हाम्रो घरको हुलाकी बन्छेस् भन त?
कस्तो होला कि भन्नुभएको काकी? आफ्नो बुहारीलाई भनेको जस्तो गरी नभन्नु होला। म पनि यो गाउँको छिमेकी हुँ र एउटा नारीलाई अन्याय हुँदा अर्को नारीले साथ दिनु कर्तव्य हो, बुझ्नुभयो?
धेरै बाठी भएर नबोल रोजिना, फेरि तेरो टाउकाका जगल्टा एउटा पनि नरहला, विचार गर।
के भन्नुभयो रे काकी? फेरि एकचोटि भन्नुहोस् त। काकी भनेर सम्मान गरेर बोल्दा बोल्दै मुख सानो नपरोस् नि फेरि।
आमा, रोजिना दिदीले त्यस्तो नराम्रो के भन्नुभएको छ र हुलाकी भन्नुभएको? हामीले त रामको बारेमा कुरा गरिरहेका थियौँ।
त चोथालेले मलाई सिकाउन खोज्छेस्, मैले सुनेको छैन भन्ने ठान्छेस्? यो हुलाकी कस्ती छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
थाहा भए भइहाल्यो नि त, यत्रो खाना उफ्रिरहेको। छोरी र बुहारीलाई छुट्याएर आमा छोरी मिलेर बुहारीलाई हेला गर्न लाज लाग्दैन? तपाईँको छोरी चाहिँ बिहे गरेर अरूको घर जानु पर्दैन? यदि भगवतीको सासू तपाईँ जस्तै परी भने के हुन्छ? दिमागले सोच्नु भएको छ?
तेरो कोही खाडीमा गएर पैसा कमाएको छ भन्दैमा धेरै ठुलो कुरा नगर। मेरो छोरीले सुख पाओस् कि दुःख पाओस् तँलाई के को मतलब? खुब सासूलाई दलेर खान पाकी छे, अझ ठुलो कुरा गर्छे। तँ जस्ती आइमाईले गर्दा बिग्रेको हाम्रो गाउँ।
भन्नुभयो अरे? फेरि भन्नुहोस् त।
बिन्ती छ, हजुरहरू मेरो कारणले गर्दा झगडा नगर्नुहोस्। गाउँ समाजले थाहा पायो भने लाज हुन्छ, भए झगडा नगर्नुहोस्।
तिम्रो सासूले के बोलेकी छे सुनेनौ? म जस्तो आइमाईले गर्दा गाउँ समाज बिग्रेको रे भन्न खोजेको के हो?
मैले जे भने एकदम ठिक भने। बुढाको पैसाले उम्लेर नाठा चार्दै हिँडेकी होइनस्, मलाई थाहा छैन जस्तो गर्छेस्।
बुढो भएको जगल्टाले दुःख पाउला है काकी, को नाठो चार्दै हिँडेको देख्नुभयो? छोरो कमाउन जाने बेला खर्च नदिएर रुवाउँदै पठाएको जस्तो सोच्नु भयो कि के हो? काकी भनेर मात्रै हात नहालेको हुँ, तपाईँको ठाउँमा अरू कोही भएको भए मैले के के गरिसक्थेँ। सीता, धेरै सोझी भएर नबस, यस्ता सासूलाई त बाँधेर भाटा हान्नुपर्छ, बुझ्यौ?
सक्छेस् भने हानेर देखा न, खुब अर्काको बुहारीलाई शिक्षा दिँदै हिँडिरहेछ। अनि तँ पनि त्यो नकचरीको पक्षमा लागेको होइन? तँ घरमा त आइज न, मैले के के गर्छु।
नमस्ते ठुली आमा।
नमस्ते नमस्ते। होइन, दुई दुईटा छोरा लिएर कता हिँडे कि? माइत जान लागे कि हो कि के हो निर्मली?
होइन नि ठुली आमा, भतिजले विदेशबाट कल गर्छु भन्नुभएको रहेछ, त्यही भएर हिँडेकी। हजुर कता हिँड्नु भएको त नि?
म पनि काजीबासँग अलिकति ऋण लिउँ कि भनेर हिँडेको, भनेपछि बुढोसँग आज बोल्न पाउने भयो होइन त?
हो नि ठुली आमा, धेरै भएको थियो फोन नगर्नु भएको, आज गर्नुहुन्छ अरे भनेर हिँडेको, खै कति बेला पो गर्नुहुन्छ।
भतिजको मोबाइल कस्तो छ? नत्र हाम्रो बुहारीसँग सल्लाह गरेर बुहारीको मोबाइलबाट कुरा गर्नु क्या, अनुहार पनि हेर्न मिल्दो रहेछ। अब त मोबाइलको जमाना आइसक्यो त निर्मली, अरूको घर किन धाइराखेकी? यसो एउटा फोन किने हुन्छ नि।
भतिज गएको ऋण तिरिसकेको छैन ठुली आमा, फेरि नन्द पनि जाने तयारीमा हुनुहुन्छ, अहिले फोन कहाँ किन्न सकिन्छ र हामी जस्तोले।
भतिजको मोबाइल कस्तो छ? नत्र हाम्रो बुहारीसँग सल्लाह गरेर बुहारीको मोबाइलबाट कुरा गर्नु क्या, अनुहार पनि हेर्न मिल्दो रहेछ।
ए हो र ठुली आमा, त्यसो भए म भतिजलाई सोध्छु नि। अनि अर्कोचोटिबाट रोजिना दिदीकै मोबाइलबाट बोल्नु पर्ला, अनुहार पनि हेर्नु पाइन्छ भने त।
नबिर्सिकन सोध न, आजभोलिको जमाना पनि फोन पसल धाएर हुन्छ।
अब नबुझेपछि धाउनै पर्यो नि ठुली आमा। ल अहिले पुग्न ढिलो भयो भने फोनमा बोल्न पाइँदैन, अहिले जान्छु है ठुली आमा।
ल ल, म पनि काजीबालाई भेटेर फर्किन्छु।
नमस्ते काजीबा।
नमस्ते नमस्ते। के छ तिमीहरूको खबर? तिमी पनि विदेश जान लागि छौ रे भन्ने सुनेको थिएँ।
हजुर काजीबा, जाने त भनेको, खोइ अहिलेसम्म एजेन्ट दाइले केही खबरै गर्नुभएको छैन। अनि के कति कामले आउनुभएको थियो काजीबा?
खोइ त तिमीहरूले मेरो पैसा तिर्ने विचार गरेनौ? दाइले पैसा पठाएन कि पठाएर पनि नदिएको, के हो कुरा?
खोइ काजीबा, अहिलेसम्म पठाउनु भएको छैन। आज फोन गर्नुहुन्छ भनेर भाउजू फोन पसलमा जानुभएको छ, भाउजू आएपछि मात्र थाहा हुन्छ।
यसो बेलामा तिर्ने कोसिस गरे त तिमीहरूलाई नै सहज हुन्थ्यो, मलाई पनि कराइरहनु पर्ने थिएन। जति ढिला गरे उति धेरै ब्याज बढ्ने हो।
त्यो त हो नि काजीबा, तर के गर्नु, पैसा कमाउन जाने मान्छेले अहिलेसम्म पैसा पठाउनु भएको छैन। अहिले भाउजू आएपछि के भन्नुहुन्छ, अनि त्यसपछि हजुरलाई खबर गरौँला नि, हुन्न र काजीबा?
ल ल, भाउजू आएपछि बुझेर मलाई खबर गर। अहिले म गएँ।
हस् काजीबा।
कता हिँड्नु भएको बाबा फुचिया लिएर?
कता हुनु र? बाबा चाहिँले छोडेर हिँडेपछि न्यास्रो मानेकी छे यसो गाउँतिर घुमाएर लिएर आउनु पर्यो भनेर हिँडेको। अनि तेरो पारा के हो छोरा? दाइ चाहिँ पैसा कमाउन गइसक्यो, तँ चाहिँ घुमेर हिँडेको छस्।
बाबा पनि कस्तो कुरा गर्नुहुन्छ, म एक वर्षसम्म विदेश बस्दा दाइ चाहिँ गाउँमा घुमेर हिँड्दा हुने, म चाहिँ हिँड्न नआउने हो र? किन छुट्याउनुहुन्छ हौ जेठा र कान्छामा? आखिर हामी दुई भाइ नै छोरा होइनौँ र?
मैले त्यसो भन्न खोजेको होइन कुमार, दाजुभाइ भएर अलि छिटो ऋण तिर्छौ कि भनेको। जेठाले मात्र कहिले तिरिसक्छ, त्यही पनि नेपालमा काम गरेर। तँ त विदेश जान्छु भनेको होइन फेरि।
जाउँला के बाबा, किन हतार गर्नुहुन्छ? ऋण भनेको हाम्रो मात्रै हुन्छ र सबैको हुन्छ नि, होइन र?
अब कुरा गरे उल्टै मै नराम्रो हुन्छु। जेसुकै गर है, म केही भन्दिनँ। हिँड नातिनी।
होइन ए परवीन, तँ किन यसरी गाउँ डुलेर हिँड्छस् भन् त?
म कहाँ गाउँ डुलेर हिँडेको छु र बुवा हजुर, एउटा काम परेर मात्र हिँडेको।
जे काम हो त्यो सकेर सरासर घर आइज। यो गाउँमा काजीको इज्जत छ, सबैले पाउ पर्छन्। यदि तैँले छिसेको नराम्रो काम गरिस् भने मेरो इज्जत माटोमा मिसिँदैन। यो कुराको एकदम ख्याल गर्नुपर्छ छोरा। इज्जत जस्तो कुरा पैसाले किन्न सकिँदैन। बाउको इज्जत कसरी जोगाउनुपर्छ त्यो त तँलाई पनि थाहा होला।
बाबा हजुर कुनै पिर नगरिछु, म त्यस्तो नराम्रो बाटो हिँड्दै हिँड्दिनँ। मलाई पनि थाहा छ बुवा हजुर, हाम्रो छुट्टै शान र पहिचान छ भनेर। हजुर गाउँको काजी होइसिन्छ र त म पनि काजीको छोरा भएर हिँड्न पाएको छु। बरु एउटा सानो सल्लाह गर्न पाए हुन्थ्यो बुवा हजुर। अब काजीको छोरा जस्तो भएर कति पैदल हिँड्नु बुवा हजुर, यसो एउटा बाइक लिन पाए हुन्थ्यो।
होइन त अन्ध छस् क्या हो प्रवीण, यो पाखामा कसरी चलाउँछस् बाइक? बिस्तारै रोड आउँछ अनि किनिदिउँला।
बुवा हजुर पनि माथि पो रोड आएको छैन त, तल त आछ नि, त्यही रोडमा चलाइहाल्छु नि।
त्यो कुरा पछि सोचौँला, अहिले मसँग बाइकको कुरा नगर।
काजीको छोरा भनेर के गर्नु, बाउलाई सम्पत्तिको मात्र माया छ, इज्जत के हो भन्ने कुरा थाहै छैन।
नातिनी, ऊ हेर त कति रमाइलो ठाउँ छ अनि कति ठुला ठुला घरहरू छन्। अब नातिनीको बाबाले पनि धेरै पैसा कमाएर त्यस्तै घर बनाउनुहुन्छ नि। अनि नातिनी बाजेलाई छुट्टा छुट्टै कोठा हुन्छ, हगि नातिनी?
मलाई ठुलो घरमा बस्नु छैन हजुरबुवा, सानै घरमा राखेर पढाइदिनु न। मलाई कस्तो पढ्न मन लागेको छ। मेरो साथीहरू झोला बोकेर स्कुल पढ्न जान्छन्।
के गर्छेस् त नातिनी, यस्तै गरिब परिवारमा जन्म लिएकी छेस्। मेरो गोजीबाट झिकेर पढाउँ भने पनि तेरो हजुरबासँग पैसा छैन। अब तेरो बाबाले राम्रोसँग कमाएर आयो भने स्कुल हालिदिन्छु है नातिनी।
सायद म नाति भएको भए सबैले माया गर्नुहुन्थ्यो होला है हजुरबुवा।
त्यस्तो होइन नातिनी, मेरो लागि त नाता नातिनी दुवै बराबरी हो। किन मैले केही भनेको छु र नातिनी?
हजुरले त गर्नु भएको छैन, तर फुपू र हजुरआमाले साह्रै हेला गर्नुभएको छ।
चिन्ता नगर नातिनी, पछि तिमी ठुलो भएपछि हेला गरेको सट्टो माया गरेर देखाउनुपर्छ। हस् ल हिँड, अब घर जानुपर्छ।
हस् हजुरबुवा।
होइन आमा, तपाईँलाई आज के भएको छ? घुम्ने लागेको बाख्रा जस्तो यताउति घुमिरहनु भएको छ त।
रिसले मेरो दिमाग तातेको छ छोरी, त्यसको गर्दन काटेर काँचै रगत पिउँ जस्तो भएको छ मलाई।
ए आमा पनि किन चिन्ता भएको? दाइ सर गइसक्यो त, अब सबै कुरा हाम्रै हातमा छ, छोडिदिनुहोस् यस्तो कुरा।
कुरा रामको होइन छोरी, त्यो चोथाले रोजिनाको। आज त्यसले मलाई कुट्न छोपी।
लो के भन्नुहुन्छ आमा, त्यो रोजिना भाउजूले चाहिँ तपाईँलाई किन पिट्न छोपिन्? के भन्नुभएको थियो?
के हुनु र, सीतालाई भेटेर पाठ पढाउँदै रहेछ, यसरी अरूको घरबार नबिगार भनेको मैमाथि झम्टी।
ए कुरा त्यस्तो पो, म अहिले गएर ठिक पारेर आउँ त आमा।
अह हुँदैन, त्यसको बदला सीतासितै लिनुपर्छ, किनकि झगडाको सुरुवात नै सीताको कुराबाट भएको। त्यसलाई घरमा मात्र आउन दे, के के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
होइन, कस्तो बेर लगाउनु भएको हो कि भाउजू? खाना पकाएर पर्खँदा पर्खँदा भोकले मर्ने बेला हुन लागिसक्यो, आउनुहुन्न त?
अनि के गर्नु त नानी, हजुरको दाइले फोन अबेला गर्नुभयो, फेरि बोल्दा बोल्दै आधा घन्टा बितिगयो। भोक लागेको भए खाँदै गर्नु भएको भए हुन्थ्यो नि नानी।
एक्लै खाना रुचे पो खानु। अनि दाइले के भन्नुभयो त भाउजू? बिहान काजी बा आएर जानुभयो।
के भन्नु र, भनेको जस्तो काम पाउनु भएको छैन रे, अब भागेर काम गर्छु भन्दै हुनुहुन्थ्यो। मैले त कराइदिएँ। अनि काजीबाले के भन्नुभयो त नानी?
के भन्नु र, खै मेरो पैसा तिर्ने अस्तै गर्दैनौ त, दाइले अहिलेसम्म पैसा पठाएको छैन भन्दै हुनुहुन्थ्यो। मैले त आज फोन गर्छु भनेको भएर भाउजू फोन पसलमा फोन गर्न जानुभएको छ, आएपछि खबर गर्छु भनिदिएको थिएँ।
दाइले कहाँबाट पैसा पठाउनु, एक महिनाको तलबले महिनाभरि खान त पुग्दैन रे। अब के भन्ने होला काजीबालाई?
मेरो छिटो भिसा लागे पनि म गएर कमाएर तिर्दिन्थेँ नि, मेरो पनि अत्तो पत्तो छैन। हिँड्नु जाउँ, खाना सेलाइसक्यो।
यो ठुलो बाबुलाई लिएर हिँड्नु नानी, यसले गर्दा नि ढिलो भयो, यो पटक्कै हिँड्दैन।
आइज म बोक्छु, आइज न, छिटो। अनि
के तरकारी पकाउनु भयो त नानी?
के हुनु नि, हिजोको काउली थियो, त्यही काउली र आलु पकाएको।
घरमा नबसेर कता गाउँ चारेर हिँड्नु भएको तपाईँ? कसलाई सोधेर निस्केको घरबाट?
निस्किने काम परेपछि निस्किन परेन त, फेरि तँलाई सोध्नलाई घरमा थिइनस्, त्यही भएर निस्केको नि। अब हिँड्न सँगै जाउँ, कहिलेकाहीँ त हामी सासु बुहारी पनि सँगै हिँड्दा हुँदो हो त।
अनि के कामले निस्किनु भएको त? फेरि केही पनि नलिकन आउनु भएको छ।
भएको पैसा रामलाई बाटो खर्च हुन्छ भनेर दिइहालेँ, फेरि भोलि आवश्यक पर्ला भनेर काजीसँग पैसा सापट्टि माग्न गएको थिएँ, काजी नै भेटेन।
त्यस्तो पैसा चाहिए मसँग माग्दा हुँदैन, त्यो काजीकै घरमा पुग्नुपर्छ हात थाप्न।
तँसँग नि छैन होला भनेर नि, जेठाले नि पठा जस्तो लाग्दैन, अनि कहाँबाट आउँछ त तँसँग चाहिँ पैसा?
जहाँबाट आए पनि घर खर्च टार्दै भएन। अनि अर्को कुरा, आजबाट सीताको घरमा गएको थाहा पाएँ भने खुट्टा सुट्टा भाँचिदिन्छु, बुझिराख्नुहोस्।
होइन के भन्छे, किन के भएर झगडा गरिस् क्या त्यहाँ गएर?
सीताको सासूले मलाई मुखमा आएसम्म भन्नुभएको छ, उनीहरूलाई पर्दा हामी नै नभई हुँदैन। चाहिँदाको भाँडो नचाहिँदाको ठाँडो भनेको यही हो। अबदेखि जाने होइन त्यहाँ, भनिदिएको छु, हिँड्नु गर।
यसरी झगडा नगरेको भए हुन्थ्यो बुहारी, के कारणले झगडा गरे कि हो?
के हुनु नि, सीतासँग गफ गर्दै थिएँ, त्यसै आएर गाली गर्नुभएको नि।
रोजिना दिदीको बदला किन मसँग लिँदै हुनुहुन्छ? मैले हजुरलाई के गरेकी छु भन्नुहोस् त?
आज तैँले मेरो आमाको बेइज्जत गरी छैन, अब चाहिँ तोरीको फुल।
त जस्ती नखरमाउली बुहारीलाई कसरी तलाउनु पर्छ मलाई राम्रोसँग थाहा छ।
आमा, मैले केही गल्ती गरेकी छुइनँ, मलाई नपिट्नुहोस् न, म त हजुरकी बुहारी हुँ त।
मलाई पनि थाहा छ त मेरो छोराको स्वास्नी होस् भन्ने कुरा, तर तँलाई मेरो बुहारी भन्न म आफैलाई घिन लाएर आउँछ, बुझिस्?
त्यसो नभन्नुहोस् आमा, मैले के गल्ती गरेकी छु र आमा छोरी मिलेर मलाई यातना दिँदै हुनुहुन्छ?
अझै के गल्ती गरेछु भन्छस्?
भगवती, भगवती, कस्तो लाग्यो यी भाउजूलाई तिमी आमा छोरी मिलेर किन यस्तो यातना दिन्छौ? पशु हो तिमीहरू।
हामी पशु होइन, तपाईँ के बुहारी बनाउँदी चाहिँ घाँस खाने पशु हो। यसले गर्दा आज मैले झन्नै पिटाइ खानु परेन। तपाईँलाई के थाहा छ यस्ता कुरा?
हो हो, म अन्धो र बहिरो छु, केही देख्दिनँ अनि सुन्दिनँ पनि। दिन रात बुहारीलाई के का लागि दुःख दिन्छौ? के हेपाई सहन र कुटे खान आएको बुहारी यो घरमा?
तपाईँको बुहारीले गल्ती गर्दा हामीले पिट्न नहुने, अनि मैले केही गल्ती नगर्दा चाहिँ पिटाइ खानुपर्ने? कि म यो घरमा धेरै भएको?
हो हो, त धेरै भएको होस्, त्यो पनि तेरै कारणले गर्दा हो। नत्र भने त पनि नारी होस् र भाउजू पनि नारी नै हो। एउटा नारी भएर अर्को नारीले गर्ने व्यवहार यही हो? आमाको बुद्धिले पो गु खायो त। कमसेकम तैँले त भाउजूले राम्रो गर्न सक्थिस् नि। एकछिन म नआएको भए मारिरहेछौ तिमीहरूले बुहारीलाई, राक्षसनी हो।
बुबा, मैले केही पनि गल्ती गरेको छैन। रोजिना दिदी र म बसेर रामको बारेमा कुरा गर्दै थियौँ। आमाले त्यत्तिकै शङ्का गरेर झगडा भएको रोजिना दिदीसँग।
मलाई राम्रोसँग थाहा छ बुहारी को कस्तो हो भन्ने कुरा। एउटा कुरा याद राख बुढी, तिमीहरूको यातना सहन नसकेर बुहारी तलमाथि केही भयो भने तिमीहरू कसैले बाँकी राख्दिन।
तपाईँकी बुहारीलाई बाकसमा राखेर धुप बालेर बस्नु, कसैले केही भन्दैन। खुब छोरीलाई पिट्नु हुँदो रहेछ।
मैले छोरीलाई पिटेको होइन, यसको व्यवहारलाई पिटेको। खुब चेपारो घस्दिरहेछ।
खै त मामु, म माटो झारिदिन्छु। हजुरआमा यस्तो पनि गर्नुहुन्छ, हजुरलाई माया लाग्दैन?
तेरो हजुरआमालाई माया भन्ने कुरा थाहा छैन नातिनी, मान्छे भए पो थाहा हुन्छ। पशु हो पशु।
आफै होला नि पशु, खुब मलाई पो पशु भन्नु हुँदो रहेछ।
हजुरहरूले मलाई यहाँ किन लिएर आउनुभएको आमा? मैले त केही पनि बुझिनँ।
अब बुझ्छेस् र यदि तँलाई जिउँदो रहनु मन छ भने हामीले जे भन्यो त्यही मान्नुपर्छ, नत्र तँलाई मारेर यही जमिन मुनि गाडिदिन्छौँ, कसैले थाहा पनि पाउँदैन, बुझिस्?
आमा, कस्तो कुरा गर्नुभएको? हजुरहरूले भनेको सबै कुरा मानेकै छु त अहिलेसम्म। भन्नु न, के कुरा मान्नु पर्यो मैले?
अस्ति फुकालेको सुन कहाँ छ? खुरुक्क झिकेर लगाएर हिँड्ने।
र अर्को कुरा, सक्कली सुन मैले नै गायब पारेको भनेर सबैलाई भन्दै हिँड्ने, नत्र माइतीले कुहेको हड्डी पनि नभेटाउलान्।
हजुरहरूले किन विश्वास गर्नुहुन्न? मैले सक्कली सुन गायब पारेकी छैन र हजुरहरूले लगाइदिनु भएको गहना नै त्यही हो, मेरी छोरीको कसम।
त्यस्ता बाचा कसम हाम्रो अगाडि खानु पर्दैन। हामीले भनेको खुरुक्क मान, नत्र मेरो अर्को रूप देख्लिस्। भन, मान्छेस् कि मान्दिनस्?
हेर्नु भाउजू, तपाईँलाई पनि आफ्नो ज्यानको माया छ र हामीलाई इज्जतको। यदि हामीले इज्जत गुमाइसकेपछि तपाईँ जस्तो भाउजूलाई हाम्रो घरमा राखेर कुनै फाइदा छैन। त्यसैले कि हाम्रो वचन पुरा हुनु पर्यो कि मर्न तयार हुनु पर्यो। डिसिजन तपाईँको हातमा छ।
के झोकाइराखी रातभरि तल कुरेर बस्न सक्दैनौँ हामी। के छ तेरो विचार भन्।
त्यसो भए म माइत गएर बस्छु नि त, म यहाँ बस्दा हजुरहरूलाई फाइदा छैन भने। तर झुटो कुरा साँचो हो भन्दै हिँड्न म सक्दिनँ, किनकि अहिलेसम्म मैले कसैलाई झुटो कुरा बोल्दै हिँडेकी छैन।
ए, माइतमा गएर हाम्रो बारेमा बुइँ बुइँ पारुला भन्ने सोचेकी छेस होला होइन? खुरुक्क अहिले नै वचन पुरा गर। सक्कली सुन मैले नै गायब पारेको हो भन्छु भनेर, मैले नै गायब पारेको हो भन्छु भनेर।
के ल्याङ ल्याङ गरिराख्यो दिदी? जा कोदाली लिएर आइज त, जिउँदै खाल्टा खन्ड पुर्दिउँ, सर्प पनि मर्ने लाठी पनि नभाँचिने।
कठैबारी
तैँले एकदम ठिक भनिस् भाइ, यसलाई यहीँ खाल्टो खनेर जिउँदै पुरिदिनुपर्छ। म कोदाली लिएर आउँछु।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौँ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी। उड्न खोज्दा दुनियाँको बन्धनले बाँधिनी। कठैबारी होसीको रात झैँ भयो चाँदनी, हो चाँदनी।
कता हो सोल्टीज्यू चिटिक्क परेर?
कता हुनु नि सोल्टिनी, विश्वासिलो रिङ कारखानाको खोजीमा हिँडेको।
लौ सोल्टी पनि मिलन रिङ कारखानामा जानुस् न, नेपालभरिकै विश्वासिलो कारखाना छ त।
ए हो र सोल्टिनी, मलाई सम्पूर्ण जानकारी दिनु त।
ल सुन्नुहोस्, नयाँ इनार खन्नुको साथै होम पाइप फिट गरिन्छ, इन्टरलक पनि गरिन्छ अनि पोल फिट गरिनुका साथै रिङ पनि बनाइन्छ, अर्थात् इनार सम्बन्धी सम्पूर्ण काम गरिन्छ। नयाँ इनार खन्नु परेमा र पुरानो इनार सरसफाइ गर्नु परेमा मिलन रिङ कारखानालाई सम्झनुहोला। यसको लोकेसन एकदमै सजिलो छ नि, सतुङ्कल बजाज सोरुमको पछाडि सानो मन्दिरको नजिकै छ त। सस्तो र भरपर्दो मिलन रिङ कारखाना। सम्पर्क मोबाइल नम्बर 9818922787 र 9851333557। तपाईँहरू पनि आजै सम्पर्क गर्नुहोला है त।